133औं जन्म जयन्ती मनाउन पायौँ र मनाउँदै पनि छौँ। इतिहासमा बेला बखतमा विभूतिहरूले जन्म लिन्छन्। एउटा समाजमा आवश्यकता हुन्छ कस्तो मान्छे आएर कसरी नेतृत्व गर्छ भन्ने। हाम्रो मुलुकभित्र पनि पल्लो किराँत लिम्बुवानमा हामीले देशसहितै भनौँ गोर्खा राज्यमा अधीनस्थ भएपछि हामीमाथि भएको भाषिक, सांस्कृतिक र धार्मिक जो अतिक्रमण थियो र हाम्रै पनि कतिपय चलन चाँजो र परम्परामा अन्धविश्वासहरू थिए, त्यसले गर्दाखेरि हाम्रो समाज निरन्तर अग्रगतिका सट्टा अधोगतिमा गइराखेको बेलामा महागुरुको पदार्पण भयो। सुरुमा सबै समाज सुधारकहरूले धार्मिक आवरण ओढेकै हुन्छ। त्यसरी नै सबै धार्मिक नेतृत्व गर्नेहरूले समाज सुधारको एउटा आवरण ओढेकै हुन्छ। यो एकाअर्कासँग सम्बन्धित कुराहरू रहेछ। जस्तो कि उदाहरण भारतमा को साई बाबाकै कुरा गरौँ। आफ्नो मत प्रचार गर्नका लागि उनले स्कुल, अस्पतालदेखि लिएर अनेक व्यापारिक संस्थानहरूको ठुलो सञ्जाल निर्माणै गरे। सामाजिक क्रियाकलापमा लागेर आफ्नो समुदायलाई या आफू बाँचेको समाजलाई गलत परम्पराबाट उकास्नका लागि काम सबै धार्मिक नेताले गरेको हुन्छ। त्यो काम महागुरु फाल्गुनन्दले पनि गर्नुभयो। तर त्यो गर्नका लागि सबैभन्दा ठुलो कुरा त शिक्षा रहेछ र शिक्षा दिनका लागि, त्यसमाथि जोड गर्नका लागि सबैले काम गर्नै पर्दो रहेछ। भारत जस्तो अग्र गतिमा विकासको बाटो हिँडिरहेको देशमा त्यहाँका सबै नेताहरूले, धार्मिक नेताहरूले स्वामी साई बाबा हुन् या अन्य सतपाल महाराजदेखि लिएर सबै हुन्, स्कुल, कलेज, अस्पताल र मानिसहरूलाई सेवा पुर्याउने सबै क्षेत्रमा काम गरेर चाहिँ क्रमिक रूपमा आफ्नो मतमा उहाँहरूलाई लैजान सके, लैजाने कामहरू जहीँ पनि हुँदो रहेछ। हाम्रोमा पनि शिक्षा नहुनाले जहाँ पायो त्यहीँ ल्याप्चे, बढी खाने, बढी खर्च गर्ने र फजुल खर्चीले गर्दाखेरि हाम्रो समाज आफ्नै रैतीको ऋणी हुन थाल्यो। हामीले चारधामे भनेर रैती बसायौँ, पछि हाम्रो साहु भयो, दसैँमा त सुब्बा मान्न आयो, तर दुई पैसा चाहियो भने उसकोमा नेउरा गर्नु जानुपर्ने अवस्था भयो। र 10 रुपियाँ लिएको छ भने 20 रुपियाँ वा सोभन्दा बढी वा सोराना वा दृष्टिबन्धकी देखेको सबै जग्गा जमिन उनीहरूलाई सुम्पिने अवस्था जस्तो आएको अवस्था। यो सबै शिक्षा नहुनाले भयो भनेर शिक्षामा बहुतै जोड दिँदै आफ्नो आचरणहरू सुधारेर लैजाउँ न, बढी खर्च नगरौँ, अर्कालाई पिर नदिउँ, दुःख नदिउँ भनेर एउटा नयाँ सामाजिक सुधारको विचार लिएर उहाँ आउनुभयो। र 1988को जो सत्यधर्म मुचुल्का छ त्यसलाई गहिरिएर पढ्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। हामी अहिलेसम्म पछाडि परेको चाहिँ शिक्षा नभएर।
शिक्षा पनि आफ्नै भाषामा पाउने व्यवस्था नभएर भन्ने कुरा उल्लेख छ। लिम्बूले शिक्षा पाउँदा मातृभाषामा शिक्षा पाउनुपर्छ भनेर 88 सालको 17 थुम्का सुब्बाहरू मिलेर अहिलेको भाषामा हो भने लोब्रेकुटी डेक्लेरेसनको कुरा हो, त्यो घोषणापत्र एउटा बाध्यता दिने किसिमको सबैले करार गरेको हुनाले त्यसलाई सत्य धर्मको मुचुल्का भन्यो। यति कुरामा ठुलो कुराहरू पनि थिएन, कमसेकम जाँड रक्सी कम्ती खाउँ या नखाउँ, बिहे बटुलमा छोरी चेलीहरूको यो सोधरित नखाउँ, घरेलु उद्योग धन्दा आफ्नै देशमा उत्पादन गरेको लुगाफाटा लगाउँ भन्ने कुरा थियो। शिक्षा घर घरमा गाउँ गाउँमा स्कुल खोलौँ भन्ने कुरा थियो र शिक्षा आफ्नो भाषामा हुन पाए कति राम्रो भन्ने कुराहरू थियो। र त्यसको दृष्टान्तको लागि यी सबै प्रस्तावहरूको अन्त्यमा एक हरफ हाम्रो लिम्बू लिपिमा एउटा प्रस्तावै लेखिएको छ। यसरी चाहिँ शिक्षाको महत्त्व, मातृभाषाको महत्त्व, आफ्नो भाषा लेख्नका लागि निर्मित भएको लिपिको संरक्षण र प्रवर्धनको लागि जो भूमिका खेल्नुभयो त्यसले लिम्बू समाजमा धेरै ठुलो प्रभाव पार्यो। हो, अपेक्षित रूपमा भएन। उहाँको जीवनकालमै इमान सिंहले लेख्नुभयो 500-600 मान्छे उहाँको पछि पछि एक ठाउँदेखि अर्को ठाउँ जान्छ भनेर 2012 सालमा किराँत साहित्यको इतिहासमा लेख्नु भएको छ। उहाँले त 88 सालमा म पुगेँ भन्नुभयो, पुग्नु पनि भयो होला, तर उपस्थित हुनेको जो लर्के बोही छ त्यहाँ नाउँ थिएन। तर 1889 सालमा उहाँ पुग्नु भएको छ, त्यसको लागि छुट्टै एउटा मुचुल्का खडा गरेर राखेको पनि छ। त्यहाँ उहाँले शिक्षामा जोड गरिदिनुपर्छ, शिक्षा दिँदा हुन्छ भनेर नेपाल सरकारले पनि अब खोलिसक्यो भनेर त्यति बेला गाउँ गाउँमा स्कुलहरू खोल्दा हुन्छ भन्ने एउटा लहर चलेछ, उद्योग धन्दा खोल्दा हुन्छ भनेर लहर चलेछ। यो जुद्ध शमशेरको पाला रहेछ, किनभने हामीले देख्यौँ त्यो प्रस्तावमा घरेलु कपडाको कुराहरू छ। जुद्ध शमशेरले यहाँ 3 महाराज भएपछि घरेलु उद्योगमा बहुतै जोड गरेका रहेछ। यसरी आफ्नो समाजलाई अग्रगतिमा लैजानका लागि शिक्षा, मातृभाषाको संरक्षणका वा राम्रो शिक्षा पाउनका लागि मातृभाषामा शिक्षामा जोड दिनुभयो। आर्थिक सुधारका लागि फजुल खर्ची बन्द गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अब हाम्रो धार्मिक सांस्कृतिक क्रियाकलापमा कमसेकम सुधार गरौँ भनेर उहाँले केही सुधारका कुराहरू ल्याउनु भयो। कतिले माने, कतिले अब यो मान्न सकेनन्, अर्को कुरा हो, तर कुरा राम्रो थियो। हामीले एउटा मान्छेलाई गति मुक्ति दिनका लागि अर्कोको ज्यान किन दिने लिने? हामीले मुक्ति नै पाउनु छ भने मान्छे भएरै जाउँ न, किन उसको हाम्रो फेदाङमाहरू हाम्रो मुन्धुममा भन्छ नि सिगी सोसामको वा भनेर किन कुखुरो सुँगुर दिनु? फेरि चोखिँदा हाम्रो मान्छे पनि कराउँछन् त, फाक्ला मेन्दिके वाला मेन्दिके भनेर खान्छौ सुँगुर, खान्छौ कुखुरा, किन काट्छौ त, किन अदुवा खोर्सानीसँग पकाउँछौ त कुखुराको भन्ने उहाँको एउटा सुधारको कुरा ल्याउनु भयो। सबै सुधार एउटा महापुरुषले भनेको एकैचोटि लागू त हुँदैन। अहिले आएर जो बहसमा चरम रूपमा चलिरहेछ यसले गर्दाखेरि प्रभाव देख्नलाई समय पनि लाग्दो रहेछ। र यसरी हाम्रो समाजलाई अगाडि बढाउनको लागि उहाँले धेरै कुरा अगाडि ल्याउनुभयो। त्यसको लागि उहाँले एउटा छुट्टै पन्थ निर्माण गर्नुभयो। र यो मैले हिँडेको बाटो या मैले तिमीहरूलाई हिँड्नु भनेको बाटो चाहिँ एउटा सत्यलाई प्राप्त गर्ने बाटो भएको हुनाले भनेर उति बेलाको उहाँका चेला चपेटालाई शुभचिन्तकले सत्यहाङमा पन्थ भनेर चाहिँ धर्म भनेर नाउँ पनि दिए। अब अहिले आएर पो किराँत धर्मको कुरा आयो, अहिले आएर पो हाङसाम साम्य भनेर कुराहरू आयो। र यसरी उहाँले एउटा नयाँ धार्मिक बाटो आफ्नो निर्माण गर्नुभयो। मैले पहिला पनि भने, हाम्रो मुलुकमा हिन्दूहरूको बाहुल्य भएको त हो, तर हाम्रो मुलुक सुहाउँदो विभिन्न जात जाति र विभिन्न सांस्कृतिक परम्परा अवलम्बन गर्ने जाति बसोबास भएको ठाउँ हुनाले 1911 को मुलुकीहरूले जेसुकै भनोस्, 1910 सालकोले सबै मान्छे त समान हुनुपर्ने भन्दै हिन्दू धर्मको विरुद्धमा एउटा जोस पनि सम्प्रदाय निक्ल्यो जातपात नमान्नका लागि। र त्यो माझ किराँत हुँदै पल्लो किराँत, पल्लो किराँतबाट सिमाना नागेर दार्जिलिङ, सिक्किम, भोटाङ पुग्यो पनि। र नेपालमै उत्पत्ति भएको धार्मिक पन्थ चाहिँ त्यो हो भनेर धेरै विद्वानहरूले भने। त्यो मात्रै होइन, यो सत्यहाङमा पनि हो, मेरो जोड थियो। यो पनि बाहिरबाट आयातित त थिएन, यहीँका गुरुले, यहीँका एउटा महान पुरुषले नेतृत्व गरेको एउटा नयाँ धार्मिक विचारधारा थियो। यसरी हामीले हाम्रा गुरुलाई सम्झिँदाखेरि सामाजिक सुधारकको रूपमा त सम्झिन्छु नै, एउटा नयाँ धार्मिक पन्थ उहाँले निर्माण गर्ने प्रयत्न गर्नुभयो र 2040 सालको जनआन्दोलन पछाडिका दिनहरूमा अत्यन्तै छिटो गतिमा व्यापकता पनि पायो, हामी हेरिरहेछौँ। अब यहाँ अघि किराँत धर्मको कुराहरू आए, मलाई लागेको कुरा भने मलाई चाहिँ डर लाग्छ। एकापट्टिकोले चिम्टा र त्यो त्रिशूल लिएर हान्लान् कि डर, अर्कोतिरकोले टोक्दै गरेको मासुको खुट्टा र खुकुरीले हान्ला कि भन्ने डर। वास्तवमा 2046 पछाडि आएको राजनैतिक परिवर्तनले हामीलाई पहिचानको लागि खुलेर सडकमा उफ्रिने अवसर र कानुनी व्यवस्थाहरू प्राप्त भयो। यो मुलुकमा हिन्दू धर्मको हैकमले अरू सबै धर्महरू थिचिए मिचिए, त्यसका कारणले गर्दा तिनीहरूको पहिचान नष्ट भ्रष्ट भयो। यो कुरा सबैले अनुभव गरेर यसको विरुद्ध कसरी उठ्ने गर्दा 2048 सालको जनगणनामा किराँत हुँ भन्ने जतिले धर्मको महलमा किराँत लेखौँ भनेर अभियान चल्यो पनि र लेखियो पनि। अब राजनीतिक हिसाबले मात्रै भन्नेहरूको लागि उनीहरूको काम सिद्धियो, लेखियो, मस्त बसे। अब धार्मिक हिसाबले प्राप्त गर्नेको लागि के फाइदा भयो भने किराँत धर्म लेखियो, यो अब हाम्रो चाहिँ यो हाङसाम साम्यबाट अब किराँत धर्ममा पुग्यो भनेर भन्न थाले। यहाँ दुईटा धारा देखेँ मैले, यता हाङसाम साम्यवालाहरू किराँत धर्म, त्यो धर्म चाहिँ सबै किराँतीहरूको एउटै हुनुपर्छ भन्ने धारको जस्तो लाग्छ मलाई। अर्को किराँत धर्म लेखाउनेहरू चाहिँ यो हाम्रो चाहिँ हिन्दू धर्मको हैकमबाट बच्नका लागि वा त्योसँग सङ्घर्ष गर्नका लागि साझा एउटा महावंशको सदस्यको नाताले हामी किराँत भयौँ, हामीले पालन गर्ने धर्म किराँत हुने भयो। तर पालन गर्दा लिम्बूले आफ्नै तरिकाले, राईले आफ्नै तरिकाले, याक्काले आफ्नै, सुनारले आफ्नै तरिकाले गर्नुपर्छ भनेर यो सम्झौतामा चल्यो र चलि पनि राखेको छ। एउटै कुरा छ कि यसले गर्ने भन्दा नाम एउटा हुन्छ, परम्परा, संस्कृति र धार्मिक धारणा र मान्यता आफ्नो आफ्नो हुन्छ सबैको। एउटै हुनुपर्छ भन्यो भने चाहिँ अब हुन सक्छ सक्दैन त्यो भोलिको कुरा। किनभने महागुरुको चेला त बाहुन पनि थियो। मैले पछिसम्मै तेह्रथुम सोलमाको 4-5 घर बाहुनहरू भेटेँ जो सत्याहाङमा थिए। रविमा त अहिलेसम्म निकै ठुलो सङ्ख्या छ सत्याहाङमाहरूको। उपाध्यक्ष के को त दिल्ली साम्पाङ त उपाध्यक्ष के महामन्त्री के नै हुनुहुन्छ। मैले यो किन भनिराखेको भने महागुरुका चेलाहरूले सम्पूर्ण लिम्बूको मिथक र मुन्दुमको कथालाई धार्मिक आधार बनाएर अगाडि बढिरहेछन्। भोलि अरूले मान्छ कि मान्दैन त खम्बुहरूले भन्ने समस्या उत्पन्न हुन सक्छ। सुनुवारले मान्न सक्छ कि सक्दैन त? लिम्बूको चाहिँ युमा थेवालाई हामीले मान्नुपर्ने भनेर चाहिँ पाखुरा चुर्किन्छ कि चुर्किँदैन त भन्ने कुराहरूमा ध्यान दिएर किराँत धर्मलाई कसरी सर्वमान्य हुन्छ त्यतापट्टि उहाँहरूले लानु सके त एकदमै राम्रो छ। अब म त तपाईँहरूले पापी मान्छे खोज्नु पर्यो भने कहीँ नजानु, सोझै मलाई आएर तातो पानी तेल उम्लेकोमा लगेर गाड्दा हुन्छ। केटाकेटीमा मेरो एउटा सौभाग्य हो, 3 साल 2 साल कता हो, महागुरुको चुक्ची नम्बरबाट उकालो हिमालतिर जाने दुईटा बाटो थियो। कुनै बाटो साक्सु नागेर याम्बङको फेदीबाट उकालो चढ्दै हाङ युक्मिँदै पाते भन्ज्याङ गएर लोप्रे अनि सिलौटी, त्यस पछाडि जाने हो कञ्चनजङ्घा पक्तालुङतिर। अर्को बाटो चिलिङदेन च्याप्लुङ हुँदै त्रिवेणी भन्ने छ, त्योबाट उकालो आउँदा पौवा हाम्रो गाउँ हाम्रो घर, एक रात एक दिन त्यहाँ बसेर सिलौटी भएर जाने। र त्यो पटक सिलौटी भएर जानलाई हाम्रो गाउँ भएर जानु। केटाकेटी घ्याम्पामा झिकेर अघि खाएछौँ दुईटा गोठालाले, एउटा मै भएँ एउटा हाम्रो दाजु पर्ने गोठालो हुन्छ नि त। गुरुजीकोमा उभ्याए। त्रिशुल हल्लिँदा त डराउनु पर्यो, चिम्टा हल्लाउँदा त सातो पनि गयो, रुयौँ पनि। 6-7 वर्षको उमेर थियो होला। पेरेङ्गोबाट निकालेर उहाँले खिर खानु दिएको मान्छे, उहाँको चेला हुनु सकेन, मेरो लागि दुर्भाग्य भयो। हगि अब अभिशाप हुन्छ हुँदैन यो हेर्दैछु, तर मेरो जीवनमा एउटा काम चाहिँ मैले गरेँ। अहिले के भन्छ अब यो अनेक हुन्छ। हाम्रो एउटा लाफयङ भनेको अर्थ चाहिँ जान्दिनँ म, लाफयङ देवप्रसाद तुम्बाफो र सानो गुरु बद्रीन्द्रको छोरा भक्ति तुम्बाफो कमलझोडामा बस्थे। उनीहरूले गुरुको जीवनी जो हेमबहादुर गुरुले पछि 25 सालमा छाप्नु, त्यसको पुनर्संस्करण गरौँ भन्नुभयो र 46 सालमा त्यसको दोस्रो संस्करण निकाल्नु मैले सघाएँ। त्यो संस्करणमा हो सबैभन्दा पहिले नेपालमा, मलाई त लागेको थियो नेपालमा पहिलोचोटि त के सबैतिर पहिलोचोटि छापियो है 88 सालको मुचुल्का किताबमा भने होइन रहेछ। मलाई केटाकेटीदेखि एउटा किताब त मेरो दिमागमा आइबस्थ्यो, 9 साल 10 सालतिर देखेको। समाज सुधार थियो, बाहिर गुरुजीको नक्सा थियो, मण्डल कि लोकसिंहको सम्झना छ, अरू थिएन। किताबको नाउँ समाज सुधार। त्यसको धेरै पछाडि 10-12 वर्ष अगाडि सेकेन्ड एडिसन निकालेछ। त्यो रहेछ यो 88 सालको मुचुल्काको किताब, 1950 पछाडि छापियो होला जस्तो लाग्छ। यसरी गुरुजीले को जीवनीमाथि हेमबहादुर गुरुङले र कुलानन्द दाहाल मिलेर लेखिदिएको किताबको दोस्रो संस्करण निकाल्ने काममा अलिकति सहयोग गर्न पाएँ। गुरुप्रति मेरो त्यति नै थियो। अर्को कुरा भनेको एउटै थियो, म 46 साल पछाडि 47 सालमा नेपाल एकाडेमीको सदस्य भएर आउँदा सबै युवा मन्त्रीहरू जोसिलो, केही केही नयाँ कुरा सबैलाई चित्त बुझ्ने गरौँ भन्ने एउटा पपुलारिटीको भावना पनि हुन्छ, पहिचानको लडाइँ पनि थियो। गच्छदार सञ्चार मन्त्री थिए, यङ केटा थिए, सबले आफ्ना आफ्ना कुरा गर्थे। अनि टिकटको कुरा चल्दैछ, महिना हाम्रोमा एउटा नक्सा आएको छ र टिकटको कुरा चल्दै थियो भने त्यहाँ पुरानो एकजना कर्मचारी थियो। अनि त्यो कुरा थियो श्रीजङ्गा दोस्रोको टिकटमाला छापिँदाको र नक्सा बनाइदिएको रहेछ। हाम्रो खुब प्रसिद्ध गायिका हुनुहुन्छ पवित्रा सुब्बा, उनको नक्साको आधारमा त्यो टिकट त्यहाँ बनियो। र त्यति नै बेला एकाडेमीले अब तत्कालै तात्तातै के के गर्नु छ गरिहालौँ भन्ने खालको कुराहरू भयो र नेपाल एकाडेमीले नै पहल गऱ्यौँ, दरखास्त लेख्यौँ। त्यसमा हाम्रा पूर्वका सांसदहरूले सघाए, महागुरुको टिकटमालामा निकाल्ने व्यक्तित्व टिकटमालामा भन्यौँ, त्यो निकाल्यौँ। 48 साल मर्दोमा आयो, 49मा निक्ल्यो क्या हो। त्यसपछि इमान सिंह चेम्जोक। यसरी गुरुको चेला हुन नसके पनि गुरुप्रति अत्यन्तै अगाध श्रद्धा राख्ने म जस्तो र मेरो परिवारहरू जस्तो। धेरै पछिसम्म चोकमागुको एकजना साइनोले फुपाजु भन्थ्यो, एकजना पहिला त उनी फेदाङमा रहेछ, गुरुको चेला भएपछि त्यो फेदाङमा गिरी छोडेर तार बजाउँदै यसो यताउता हेनेमेने गरिदिँदा पनि आउँथे हाम्रो घरमा। एउटा मूल पुजारी रहेछ, यो कानुनी घरको निजी सल्लाहकार, निजी डाक्टर जस्तै रहेछ। यसरी आज यी कुरा सम्झन पाउँदाखेरि आफैलाई बडो राम्रो जस्तो लाग्यो मलाई। मेरो धेरै कुराहरू भन्नु छैन। हामीले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ होला भन्ने म सबैलाई अनुरोध गर्छु। लिम्बू हामीहरू त्यसै हामीलाई आपुङ्गी भनेको होइन रहेछ। 10 लिम्बूमा एक हुँ भन्यो। प्रचण्ड र केपीले जुङ्गाको ताउ लगा जस्तो उपयोग गराएर हिँड्यो। एकचोटि संसदमा त्यसो गर्दै थियो, जिस्काई जिस्काई गर्दै थियो। हाम्रो आफूलाई मन परेको मात्रै राम्रो ठुलो मान्छे हुन्छ र मन नपरेको मान्छे, विचार नमिलेको मान्छे समाजको लागि उत्कृष्ट काम गरिराखेको हुँदैन र। यहाँ एउटा अभियान चलिरहेछ, त्यो इमान सिंहको पक्षमा कुरामा होस् या फाल्गुनन्द गुरुको पक्षमा होस्, सबलाई ढाल्ने। एकचोटि प्रपन्नाचार्यले यो इसाई कि इसाई भनेर लेखेर चौपट्ट गर्नुभयो इमान सिंहले। अहिले फाल्गुनन्दलाई हिन्दू कि हिन्दू भनेर तथानाम गाली गर्ने लिम्बूहरूको कम छैन। हामी लिम्बू, यत्रो लिम्बूले श्रद्धा र सम्मान दिएको व्यक्ति प्रति व्यक्तिगत लाञ्छना लागेर यसरी आयो भने हामी के हुन्छौँ? मूर्ति भञ्जक हुन्छौँ। हाम्रो लागि कुन हो त आदर्श पुरुष? हाम्रो हातमा रहँदैन। त्यस्तो व्यक्ति जसलाई एकजनालाई त राष्ट्रिय विभूति पनि घोषणा भइसक्यो। र यस्तो कुराहरू चाहिँ विपक्षमा बोल्दाखेरि बोल्दा हुन्छ, मलाई मन पर्दैन म बोल्छु नि, तर भाषा र विषयवस्तु विषयसँग सम्बन्धित हुनुपर्छ। त्यसै कारण रहेछ हाम्रो लिम्बूमा सबभन्दा बढ्ता हामी रिस राग र आँखी डाहीलाई महत्त्व दिन्छौँ। लिम्बूको लागि कत्रो ठुलो कुरा रहेछ भने यो दुईटा नपन्साइकन पूजै गरिँदैन। लिम्बू उहिले दाजु र भाइ रिस र रागले बिग्रे, आँखी र डाहीले बिग्रे, भरे भाइले दाजु मारिदियो। यो चिज उहिलेदेखि अहिलेसम्म आएको हुनाले अहिलेसम्म पनि हामी त्यो शराबबाट मुक्त हुनको लागि नारायण सिंह लाङमा गर्ने, पूजा गर्ने आदिहरू गरिरहेछौँ। तर पूजै गरेर मात्रै त हुँदैन रहेछ, व्यवहारमा पो हामीले त उतार्नु पर्यो। यो कमी छ। आज महागुरुको यो 133औं जन्म जयन्तीको अवसरमा यहाँहरूको अगाडि मैले विनम्रतापूर्वक यो अनुरोध गर्न पाएँ। यसको मौका दिने किराँत याक्थुङ चुम्लुङ सुनिदिने हुने सबै सकल याक्थुङबा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गरेर आफ्नो कुरा टुङ्ग्याउँछु। सेवा।